सो मैले तपाईँलाई देखाइरहेको छु, यो घरमा चाहिँ नातिनीको बिहा हुनेवाला छ 26 तारिक। सो आजबाट चाहिँ हिजोबाटै कामहरू सुरु भइसकेको छ। सो यहाँनिर डाइनिङहरूको एरियाहरू बनिँदैछ। अनि तपाईँलाई मैले लास्ट टाइम देखाएको थिएँ ड्र्यागन फ्रुटहरूको चाहिँ अपडेट यस्तो भएको छ अहिले। अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है, घोगे फुल कस्तो मजाले रोपेको छ यहाँ। अस्ति नै मैले देखाउँदाखेरि सानोहरू थियो है यो बोट है, यो चाहिँ अहिले यत्रो ठुलो भइसकेको छ। ड्र्यागन फ्रुटले चाहिँ आफ्नो आकारहरू फेरिसकेको छ। सो साथीहरू गुड मर्निङ अनि welcome back to my video again. म चाहिँ सुरज, यहाँ सबैजनालाई मेरो भिडियोमा म स्वागत गर्छु। अनि आज चाहिँ हिजोबाटै यहाँ विवाह नातिनी मेरो हाम्रो दिदी जेठीको चाहिँ नातिनी जेठी नातिनीको चाहिँ विवाह हुनेवाला छ 26 तारिक। सो हिजोबाटै यहाँहरू कामहरू सुरु भइसकेको छ। अनि मैले तपाईँहरूलाई लास्ट टाइम पनि यो घरको केही भिडियोहरू देखाएको थिएँ, ड्र्यागन फ्रुटहरू लगाएको, अरेन्जहरू फलिराखेको। अनि म तपाईँहरूलाई आज फेरि पनि त्यो रिफ्रेस गराउन गइरहेको छु। हेर्दै गर्नुहोला मेरो भिडियोलाई। तपाईँहरूलाई म यहाँबाट चाहिँ भिडियो सुरु गर्नेछु है त। यो फुल के भन्छ I don't know, but it's very beautiful. यहाँ तपाईँहरूले देख्न सक्नुहुँदैछ है, एकदमै हेल्दी फुल फुलिरहेछ यहाँ। अनि यहाँदेखि यस्तो देखाउँदाखेरि चाहिँ अर्किडहरू देख्न सक्नुहुन्छ यहाँ। यो डल्लै चाहिँ हट हाउस टाइपले बनाएको छ है, यो ग्रिन हाउस भनौँ। हेल्दी फुलहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। अनि ठ्याक्क यतापट्टि हेर्दा चाहिँ तपाईँहरूले सुन्तला बारीहरू, सुन्तलाको बोटहरू देख्न सक्नुहुँदैछ। लास्ट टाइम मैले देखाएको थिएँ यो सुन्तलाहरू है, यहाँ मुनि मुनि नै फलेकोहरू थियो है, यति यतिकोमै फल्छ। अनि योपालि पनि राम्रो यहाँ सानो सानो चिचिला फ्रुटहरू लागिसकेको छ। अनि यो एप्पल, यो 1.5 इयर चाहिँ हुँदो होला यो एप्पल रोपेको, एकदमै राम्रो ग्रोथ भएर आएछ।
गर्दैछ हेर्नु नि त्यसो।
राम्रो भएछ यो एप्पल है, कस्तो मजाले हेल्दी आएछ नि त।
म त यो त आशा नगरेको टुसा
यो चाहिँ हजुर तपाईँहरूले देख्न सक्नुहुँदैछ स्ट्रबेरी,
यो हिजो अस्ति रोपेको
मजाले राम्रो।
अब एक दुई दिनमा यस्तो दामी फल्छ।
कुन सिजनमा रोप्नुपर्ने है यो? 1-2 महिना भयो रोपेको भएन,
भएको छैन, भएको छैन, भएको छैन।
भएको छैन। कति यो छिट्टै पो हुँदो रहेछ त नि,
महिना दिन चाहिँ भयो
गाईको मलमै रोप्नु भएको होला।
गाईको
कस्तो मजाले
यसलाई पनि एकहोरी एकै ठाउँ नहुने रहेछ नि त।
छुट्याउनु पर्ने रहेछ।
निकाल्यो फेरि नयाँ जग्गा बनायो फेरि रोप्नु पो पर्दो रहेछ। त्यो एउटै झ्याङको छ नि, मसिनो हुँदो रहेछ फल, मसिनो।
ए हजुर, ए छुट्याइहाल्नु पर्यो।
छुट्याउँदै रोपिहाल्नु पर्ने रहेछ।
यहाँ देख्न सक्नुहुन्छ एकदमै राम्रो यो एप्पल, सुन्तला, एभोकाडो, अलैँची, मेवा अनि यो घर एकदमै सुन्दर छ। म तपाईँहरूलाई आजको यो कामहरू पनि म देखाउने प्रयास गर्नेछु है त। सो अब कामहरू चलिरहेको छ बनाउने, डेराहरू बनिन्छ, डाइनिङहरू बनिन्छ, मण्डपहरू बनिँदैछ। सो म तपाईँहरूलाई अपडेटहरू दिइरहनेछु। अनि घरको वरिपरिको दृश्य तपाईँहरूले देखिरहनु भएको छ, फलफुलले ओन्ली फ्रुट फ्रुट फ्रुटले भरेको छ। सो यहाँ तपाईँहरूले देख्न सक्नुहुँदैछ यो चाहिँ तपाईँहरूको यहाँ मण्डप बनिँदैछ।
नजानु यति बेला।
यहाँ मण्डप बनिँदैछ यहाँनिर। उहाँहरू चाहिँ एकदम मण्डप बनाउनुमा प्रोफेसनल हो, मिस्टर अर्जुन अनि यहाँ हाम्रो ओमश्रिङ दाजु दुईजनाले चाहिँ एकदम झकास बनाउनेछ बिहाको दिन चाहिँ। बेहुला बेहुली चढ्दाखेरि लड्ने त होइन होला नि, हँ? लड्दैन होला नि बेहुला बेहुली चढ्दा? वेट अनुसार बेहुला र बेहुलीको वेट पहिल्यै पठाइ माग्ने बेला भयो त अन्त। यो आँपको बोट देख्न सक्नुहुँदैछ। अब म यहाँ माथि जानेछु, यहाँ माथि कामहरू गर्नेछु अनि उहाँहरूसँगको केही भिडियोहरू निकाल्नेछु। बेहुला बेहुली अब तैँले भनी भेना पनि, ओइ हाम्रो भेना पनि नातिनीको बिहा भेटिहाल्यो। अब नातिनीको छोराछोरी भएपछि त बराजु बराजुनीहरूलाई त पहिला त कुटेर मार्थ्यो पऱ्यो त भेना। अब के भन्नुहुन्छ त्यो विषयमा?
त्यो एउटा समय।
त्यो समयमा अन्त खुसी हुनुहुन्छ होला नातिनीको बिहामा?
म अहिले खुसी छु, खुसी छु।
हजुर।
अब जे भए पनि हामीले आफ्नो ठाउँलाई छाडेर गयौँ अनि सुख भए पनि दुःख भए पनि जिमेर गरेर बस्नु सकियो र चाहिँ आफ्नो नातिनीको यसो बिहा गरिदिन चाहिँ हामीले।
उहाँ चाहिँ हाम्रो जेठा भेना हुनुहुन्छ अनि उहाँको चाहिँ जेठी नातिनीको चाहिँ बिहा भइरहेको छ अनि उहाँ एकदम खुसी हुनुहुन्छ। सो उहाँले नातिनीलाई धेरै आशीर्वादहरू पनि दिनुहुँदैछ, राम्रोसँग गरेर खानु भनेर उहाँले भन्नुहुँदैछ है। है भेना?
हजुर।
सुँगुरको आन्द्रा बनाउनु हुँदैछ क्या हौ?
हेर न कताको हौ
आजकल साह्रै अल्छे जमाना आयो, बाँध्नुको लागि यसरी चुन्नीहरू साडीहरू कटाइ हुँदैछ।
साडी यो खिचेर दिइहाल्नु नि,
त्यो त राम्रै साडी रहेछ नि है,
राम्रै त्यो पनि पैँचो लिएको पऱ्यो।
पैँचो पो है। अब यो बाँध्नुको लागि चाहिँ अब यस्तोहरू कटाइ हुँदैछ। पहिलाको जमानामा छोया काट्थ्यो, मान्छेलाई जति सुविधा उति सुविधा भयो नि त।
अब चोयाले भयङ्कर पालो पाएँ नि, चोयाले पालो पाएँ।
तर यस्तोले बाँधेको चाहिँ टाइट चाहिँ टाइट।
अब यो त खुस्कियो।
यो र के भयो खदाहरूले बाँधेको चाहिँ है।
यो चाहिँ यो सिकाउने चाहिँ यो जति पनि उँधोबाट आउँछ नि, त्यो टिम बाँधेर उयो गरेर गर्छ नि, उनीहरूले सिकाएको।
खोइ यहाँ मलाई देखाउन् होइन हौ, तिम्रो तिम्रो खोइ यहाँ छैन हो। तिम्रो पो त कहाँ आया भयो देखाउन भनेको यहाँ। नेल्सन कहाँ भएर आया उसको? औ बल्ल बल्ल यो छाना लाउने काम चाहिँ कम्प्लिट भइसकेको छ है साथीहरू। अब एकैछिन बिसाएर फेरि अर्को काम। लौ त तपाईँहरूलाई म अन्तिम यहाँको अर्को के चिज देखाउँदैछु भन्दा चाहिँ यो मौरीको डुर। मौरीको डुर यहाँ छ, 2 3 10वटा कि 12वटा चाहिँ छ है यहाँको मौरीको डुर पनि। सो फाइनली हामीले यो डेरा बनाइसकेको छौँ अनि अब हामी जानेछौँ घरतर्फ। बेलुकाको 5 बजिसकेको छ। सो बेलुका फेरि सेवा एटेन्ड गर्नुपर्ने छ है, हाम्रो सेवा छ दाजुको, असोमन दाजुको घरमा। सो जानेछौँ, रेडी सेडी भएर सेवामा जानेछौँ।
अनि म तपाईँहरूलाई अर्को एउटा दृश्य आज बनाएको सुन्दर के बनाएको छ त्यो पनि म तपाईँहरूलाई साझा गर्नेछु है त। यो चाहिँ तपाईँहरूलाई मैले देखाउन गइरहेको छु, एउटा एकदम सुन्दर ढङ्गले बनाएको छ त। यो बाँसको, यसमा चाहिँ स्प्रे कलर गरेर चाहिँ यति ब्युटिफुल। अनि यो राउन्ड सेपमा चाहिँ यो पाइप लगाएको छ। I think यो चाहिँ सेल्फी स्ट्यान्ड होला सायद, यो मलाई जतिसम्म लागेको चाहिँ। Wow, it's beautiful. यहाँ देख्न सक्नुहुन्छ। सो आजको भिडियो चाहिँ मेरो यति नै थियो। नेक्स्ट भिडियोमा म तपाईँहरूसँग भेट गर्नेछु। त्यही हो, नातिनीको बिहा हुनु आँटेको छ अनि त्यसको तयारी चल्दैछ। 26 तारिक चाहिँ बिहा छ। आधाउधी कामहरू कम्प्लिट भइसकेको छ। अब उपरान्त कामहरू भोलि मरौको काम छ, गाउँमै जानैपर्छ। अनि पर्सि चाहिँ हामी फेरि तपाईँहरूलाई त्यसको अपडेट म दिने कोसिस गर्नेछु है त। Bye bye, take care and see you.